Hello everyone, welcome back to my channel. It's me Dipa Gupta र आज हामी सर्वे सेकेन्डको एनालिटिकल रिसेक्सन मेथड डिस्कस गर्न गइरहेको छौँ। एनालिटिकल रिसेक्सन मेथडमा तिनवटा मेथड हुन्छ, Collins method, 5 minus 45 method र टिनिस्ट्रा मेथड। र आज हामी यो भिडियोमा कोलिन्स मेथड डिस्कस गर्न गइरहेको छौँ। कोलिन्स मेथडमा तिनवटा कन्ट्रोल स्टेसन हुन्छ, ए, बी र सी। त्यसको हामीलाई तिनटै कन्ट्रोल स्टेसनको कोअर्डिनेट्सहरू नोन हुन्छ, NA, EA, NB, EB, NC, EC। र हामीलाई अननोन कन्ट्रोल स्टेसनको कोअर्डिनेट पत्ता लगाउनुपर्छ। यसमा अननोन कन्ट्रोल स्टेसनले बनाएको एङ्गल अल्फा र बिटा हुन्छ र यसको अपोजिटको एङ्गललाई हामीले गामा भन्छौँ। र यदि अल्फा प्लस बिटा 180 भन्दा कम छ भने यो पोइन्ट, अननोन पोइन्ट ट्रायङ्गल ABC भन्दा बाहिर हुन्छ। यदि अल्फा प्लस बिटा धेरै छ भने यो अननोन पोइन्ट ट्रायङ्गलको भित्र हुन्छ। अब यहाँ यो थ्योरी पोर्सन हो। Let ABC are three control stations having coordinate NA, EA, NB, EB and NC, EC। तिनवटा कन्ट्रोल स्टेसन हो जसको कोअर्डिनेटहरू NA, EA, NB, EB र NC, EC छ। And P is the unknown instrument station. P unknown instrument station हो, which may be either inside or outside of a control triangle ABC। जुन चाहिने पी इनसाइड पनि हुनसक्छ र पी आउटसाइड पनि हुनसक्छ एकर्डिङ टु यो alpha plus beta. Alpha plus beta less भयो भने बाहिर हुन्छ, alpha plus beta greater than 180 भयो भने भित्र हुन्छ। To derive the necessary relationship, we look at the line PC। हामीले त्यो कोअर्डिनेटहरू निकाल्नको लागि लाइन पिसी हेर्छौँ। पिसी भनेको कमन साइड हो ट्रायङ्गल एसिपी र बिसिपीको, which is common to the two triangles ACP and BCP. Only angles alpha and beta are measured with the help of theodolite. Alpha र बीटा हामीले थियोडोलाइटको हेल्पले मेजर गर्छौँ and gamma can be calculated from the whole circle bearing of AC and BC. And angle theta 1 and theta 2 must be calculated for finding the coordinate of P. यो थीटा 1 एङ्गल भयो, यो थीटा 2 एङ्गल भयो, यो दुवै हामीले फाइन्ड गर्नुपर्छ यसको कोअर्डिनेट पत्ता लगाउनको लागि। अब now from figure, in a quadrilateral APBC, यो APBC क्वाड्रिलेटरलको theta 1 plus theta 2 plus alpha plus beta plus gamma equals to क्वाड्रिलेटरलको whole 360 degree हुन्छ, होइन? त्यही भएर theta 1 plus alpha plus beta plus theta 2 plus gamma equals to 360 degree भयो। अब theta 1 plus theta 2 भनेको के हुन्छ? 360 छ यता छँदैछ, अनि यो अल्फालाई यता, बिटालाई यता, गामालाई यता गरेपछि 360 माइनस अनि ब्राकेटमा सबै alpha plus beta plus gamma। अब theta 1 plus theta 2 equals to यो जुन यति हाम्रो भ्यालु आएको छ, यसलाई के वान मानिहाल्ने। So theta 1 plus theta 2 equals to K1, equation first। अब एगेन फ्रम ट्रायङ्गल एसिपी अनि BCP, using sine law to find the common side PC। अब ट्रायङ्गल एसिपी अनि बिसिपी, इन ट्रायङ्गल एसिपी, यो ट्रायङ्गलमा र बिसिपी, एसिपी र बिसिपीमा साइन ल युज गर्ने हो for finding the common side PC। अब यसमा कमन साइड फाइन्ड गर्न PC upon sine law भनेको के हो? साइड अपन एङ्गल। त PC upon sine theta 1 अनि AC upon sine beta 1। PC upon sine theta 1 equals to AC upon sine beta from triangle ACP। अब पिसी इक्वल्स टु एसी, यो यता आउँछ भने sine theta 1 upon sine beta। यो इक्वेसन सेकेन्ड भयो। सेम अर्को ट्रायङ्गल पनि हामी यस्तै युज गर्ने हो। यो ट्रायङ्गलमा पनि PC upon sine theta 2 अनि फेरि BC upon sine alpha, PC upon sine theta 2, BC upon sine alpha, same साइनलाई use गरेर फेरि यसमा पनि पिसी इक्वल्स टु यो यता आउँछ, BC into sine theta 2 upon sine alpha। यो एउटा इक्वेसन थर्ड भयो। अब यो इक्वेसन सेकेन्ड र थर्डलाई हामीले इक्वेट गर्छौँ भने पिसी पिसी कमन छ, त्यही भएर यो र यो इक्वल हुन्छ। So AC into sine theta 1 upon sine beta equals to BC into sine theta 2 upon sine alpha। यो दुवै इक्वल भयो। अब हामीले यो साइन थिटा वान यो अपन यता ल्याइदिन्छ भने तल आउँछ, साइन थिटा टू यता आयो, अनि बिसी अपन एसी यो यता ल्याइदिने, अनि साइन बिटा यता ल्यायौँ भने यो माथि जान्छ। So sine theta one upon sine theta two equals to BC upon AC into sine beta by sine alpha। अनि जुन यो यति भ्यालु छ, यसलाई के टू मान्ने। Sine theta one upon sine theta two equals to K two मान्ने। यो यति भ्यालुलाई के टू मान्यौँ हामीले। अब जुन हाम्रो यो इक्वेसन छ, sine theta one upon sine theta two equals to K two, अनि यहाँ साइन थिटा वानको ठाउँमा हामीले के लेख्न सक्छौँ? यहाँ हामीले theta one plus theta two भनेको के वान मानेछौँ, होइन? अब यहाँ साइन थिटा वानको ठाउँमा sine theta one equals to K one minus theta two यो मान्न सक्छौँ। सो यहाँ थिटा वानको ठाउँमा K one minus theta two, अनि sine K one minus theta two upon sine theta two equals to K two। अनि त्यसपछि अब साइन ए माइनस बीको फर्मुला युज गर्ने हो। साइन ए माइनस बीको फर्मुला, साइन ए माइनस बीको फर्मुला के हुन्छ? Sine A dot cos B minus cos A dot sine B। यहाँ साइन ए भनेको sine K one dot cos B भनेको cos theta two minus cos A, cos A भनेको cos K one dot sine B, sine B भनेको sine theta two upon sine theta two as it is राखिदिने, अनि इक्वल्स टु के टू। अब यो हामीले सेपरेट गरिदिने, यो र यो। यसमा साइन के वान त्यस्तै हुन्छ, अनि cos theta two upon sine theta two, cos by sine भनेको कट हुन्छ, cot theta two minus cos K one into sine theta two upon sine theta two, sine theta two sine theta two cancel हुन्छ, कस के वान मात्रै बच्छ, अनि यो इक्वल्स टु के टू भयो। अब हामीले सबै यो जुन यति छ, यता ल्याउनुपर्छ। यसमा हामीले एउटा स्टेप गरेछौँ। यहाँ यस्तो हुन्छ, sine K one into cot theta two equals to K two plus cos K one। अब cot theta two equals to K two plus cos K one upon sine K one। यसरी यो आयो। अनि त्यसपछि कटलाई ट्यानमा कन्भर्ट गर्न one by tan equals to cot हुन्छ। त्यही भएर यसलाई उल्टो गऱ्यौँ भने भइहाल्यो, tan theta two equals to sine K one upon K two plus cos K one। अब थिटा टूको भ्यालु ल्याउन यता यसलाई ट्यानलाई यता पठाएर ट्यान इन्भर्स गरिदिने। Theta two equals to tan inverse sine K one upon K two plus cos K one। Theta टूको value यहाँबाट आउँछ। अब थिटा वानको लागि K one minus theta two, यहाँबाट हामीले हेर्न सक्छौँ, theta one equals to K one minus theta two हो। यहाँबाट थिटा वानको भ्यालु पनि आउँछ। Now calculate the length and bearing of the line AP, BP अनि सिपी। एपी, बिपी र सिपीको लेन्थ र बेयरिङ हामीले क्यालकुलेट गर्नुपर्छ। LAP theta AP, LBP theta BP, LCP र theta CP। Now average coordinate of P। जुन हाम्रो यो अननोन पोइन्ट पी छ, यसको एभरेज कोअर्डिनेट निकाल्नको लागि एनपी र इपी हुन्छ। अब एनपीको लागि 1/3 NA plus LAP cos theta AP हुन्छ, plus NB plus LBP cos theta BP plus NC plus LCP cos theta CP। यसमा एनपी निकाल्दा थिटा युज गर्ने हो, अनि इपी निकाल्दा, एनपी युज निकाल्दा कस थिटा युज गर्ने हो र इपी निकाल्दा साइन थिटा युज गर्ने हो। यसमा पनि सेम फर्मुला हो, 1/3, तर इपी निकाल्ने हो भने ई युज हुन्छ, 1/3 EA plus LAP sine theta AP। यसमा साइन युज भएछ, यसमा कस युज भएछ। Plus EBP plus LBP sine theta BP, ECP plus LCP sine theta EP। यहाँ एक, दुई, तिनवटा कोअर्डिनेट छ, त्यही भएर 1/3 लेखिएको छ। यो एनमा कस युज गर्ने, ईमा साइन युज गर्ने। यति नै हो यसको डेरिभेसन। कोलिन्स मेथडको यहाँसम्म लेखेँ, 8मा 8 मिल्छ।